त धेरै न, म त्यही भन्दा धेरै पढाउनु पर्दैन बाबु, मलाई महिना 10,000 पठाइदियो मलाई पुग्छ। 10,000ले मलाई खाना पुगिहाल्छ, त्यही भएर डाइटिङ बस्छु भनिदिन्छु।
फेरि बाबु कमाउनु भयो भने पसल चाहिँ नछोड है, दुःख चाहिँ गर फेरि।
दुःख त गरिन्छ नि गर्न त, अब त्यही त यति राम्रो छैन त नि। हो अँ के आनन्द हो के भन्नु।
के अरे दुःख गरे नभन्दा पनि त्यहाँ आएर र बाइचान्स उता भइरहेको दिदी, टाइम पास भएको, खालि दिमाग शैतानको बाटो भएको नि।
टाइम पास त कति भयो कति भयो।
त्यस्ता जाबो कसैले केही गर्न सक्दैनन् दिदी, केही।
त्यस्ता त्यति झारे आफैले होइन, त्यो त केटा खोज्ने नि क्यार्ने हो, आफैले पाल्न पर्ने केटा खोजेर क्यार्ने हो। मलाई पाल्ने कोही छैन भने सुपारी दिया होइन भने चुप लाएर बस।
आफूले दुःख गर्ने भए त।
म त मैले भने नि, मलाई पार्लरमा मलाई दिनमा होइन, मलाई 15 दिनमा एकचोटि मलाई पार्लर जानै पर्छ। म त त्यो गर भयो नि त सुमेर पनि आउनुपर्छ क्या, मेरो बानी भइसक्यो त्यो पार्लर जाने। अब पार्लरमा म जान सक्दिनँ अहिले त, म जान्छु नि त म आफैले। भोलि मलाई त्यो पार्लरको मान्छे मलाई बिहा गर्यो भने त्यो पार्लरको मान्छे मेरो घर आउनु पर्यो के। म त्यो सिँढीबाट म तल ओर्लिन्न के, आँगन टेक्दिनँ के म।
हो।
त्यस्तो छ भने सुपारी दिया अहिलेदेखि बैनापट्टा गरो, होइन भने चाहिँ मलाई यो धाउरा लासन झुन्ने काम नगरो। हो कि भन्न?
कहिले कहिलेसम्मको बिहा हुन्छ अब त्यो चाहिँ सुपारी दिएर बस होइन, तर प्रमाण चाहिँ चाहिन्छ, फेरि लेखेर दिनुपर्छ, त्यस्तो बोलीको भरमा हुन्न।
अँ त्यही त नि। अँ के
पहिले सुरुमा 1 करोड चाहिँ के अरे ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गरिदिनुपर्छ, अनि बल्ल बिहेको कुरा गर्न आइज।
राख्नै हुन्छ। अँ त्यो छ भने चाहिँ बैना, ए त्यो छ भने भिरा हो, छैन भने चुप्प लाएर बस्नु।
आफूले दुःख गर्नको लागि त दिनभरि घाँटीको भोक्रो दुखाइराखम आफैले, होइन दिदी? ए हँसाइन यार मिना दिदीले आज।
कुन कुन पठाउने हो परानी? यो माइजू लगाएको र मैले निलो त छैन के परानी, निलो छैन हामीसँग। यस्तो फितावाला निलो आएर छ र निलो कालो यस्तो फिता के होइन।
तिमीहरू कति बजीसम्म हो पसल खोल्ने?
ए हजारको छैन है निलो, भोलि आउँछ यस्तो निलो के।
ल है गाइजहरू सुन्नुभयो नि, त्यही भएर धेरै उ नगर, नहेप हाम्रो मिना दिदीलाई।
हामी बसमा
हेर गाइजहरू, जति हेप्यो पहिला हेप्यौ।
मिल्दैन भाइ परानी त्यो त। अँ छैन भाइ।
अब चाहिँ
अत नि नहेपो भाइ, मलाई त हेप्दैन फेरि, नहेपो के।
अनि के अरे
मैले भने नि फेरि म हिँड्न पर्यो भने उसले 1 रुपियाँ खर्च गरोस्, म 5 रुपियाँ खर्च गरिदिन्छु। फेरि म जिरो लेभलको मान्छे छु, म तल गिर्दिनँ के।
थाहा छ। अनि
तिमीहरूले के गर्यो भने म बोलिनँ के तारा, यहाँ चाहिँ यहाँ बोलिनँ, यहाँ बोल्यो भने बढी बोलिन्छ, त्यही भएर बोल्दिनँ के म यो कुराहरू। मैले भने नि मान्द्रा सपक्क सुकाइदेऊ, भोलि बिहान उठेर घाममा लगाइदेऊ।
हो नि।
त्यही ध्यानको सिस्टरले हो के अरे बिन्दु पर्सँग।
त्यही भएर हेर गाइजहरू, सबैले सबैसँग मिलाऊ, सबैसँग उ गर, कसैले कसै कुराहरू नगरौँ, आफ्नो आफ्नो भाग्य खाने हो, आफ्नो आफ्नो गरी खाने, गरी नखाएसम्म खान पुग्दैन।
यो फेरि यो हुन त मलाई मुद्दा मामला पर्यो भनेर मलाई टेन्सन छैन हेर तारै, बरु आफू त बरु भए बिचरा, बिचरा मलाई त अरूको माया लाउँछ भाइ, मलाई त बरु के, अनि मलाई त बरु के भइछ र भाइ, एउटा जान्छ म त पत्रक्कै भने के भएर होइन त, बिचरा मलाई त अरूहरूको माया लाउँछ भाइ, त्यत्रो पैसा खर्च गर्ने।
छैन पनि टाउको दुखाइ भयो नि त दिदी। अरूको टेन्सन लिनै छोडिदेऊ कि, अरूको कुरै नगर, छोडिदेऊ, पहिला आफ्नो जिन्दगी बनाऊ।
ओए मेरो जिन्दगी छलक्क बने होइन त नि भाइ, छोरो 17-18 वर्ष भइसक्यो, अब म एउटा हो, अब एउटा गोकुले खोज्ने हो, बिहा गर्ने हो, जाने हो। अब यदि चाँडै नै मरिछु भने मरिछु, गन्डा क्या जान्छु, नत्र भने त मेरो त के कस्तो राम्रो जिन्दगी, मेरो जस्तो राम्रो जिन्दगी कसैको पनि छैन के तारे, सोचेर सोच्ने हो भने।
छैन छैन, न शोक न सुर्ता, भोक न भकारी दिदी।
अनि के भयो र, एकचोटि होइन महिना दुईचोटि काठमाडौँ दिनै पछि जाँदा प्लेन आउँदा प्लेन। म पहिला पहिला चरौर पिङ खेल्दा डराउने मान्छे हो के,
अनि कति भाग्यमानी दिदी, महिनाको दुई पटक प्लेन चढ्न पाउनु कति भाग्यमानी।
अहिले म त्यत्रो प्लेन चढ्दाखेरि जाँदा म आनन्द सुती सुती जान्छु यार।
आफ्नो के अरे प्राइभेट
हो कति भाग्यमानी हो, दिनमा 2 पटक, त्यही पनि बुद्ध एयरलाइन्स भाइ चाहन्छु नि हो। आमा आमा बुद्ध।
सुन्नु नि दिदी, प्राइभेट विमान भएका त जान्नन् भनेपछि हामी त झन् होइन।
अँ कति आना दिनको 5,000, 5,000 भन्दा तल कहिले काहीँ मात्रै 42,000को पर्छ नि, 42-43 हजार पर्छ है।
30-40 सयको 48 भने 5000, अस्ति जाँदा 5000 जाँदा पनि आउँदा पनि। अनि जाँदा 5 आउँदा 5, 10,000 भनेपछि कति आनन्द राम्रो।
दिनको 10,000 जानलाई खाना बस्न गर्दाखेरि दिनको 20,000 खर्च गरेर आइन्छ भनेपछि
अनि रात त बसी छैन भाइ, रात त बसी छैन, कहाँ छ कसम बसी छैन, रात त बसी छैन।
नबसे नि खानु त पर्यो नि त लाती।
खान त पर्यो, खान्छु पनि खुवाउँछु पनि, गर्दा 20 त जान्छ भाइ,
त्यही त नर्मल हिसाब।
जान्छ 20।
तिम्रो बानी फेरि आफूसँग भएसम्म के अरे आफू नाङ्गा हिँडेर अर्कालाई कपडा दिने बानी छ नि त।
त्यो त हो भाइ। अनि जान्छ 20 त नकराइकन, अझ पठाउलाई दिन्छु, त्यसले लिन्छ 20-22 सय रुपियाँ, त्यसलाई दिनभरि त्यसलाई अझ वेटिङ पनि गराउँछु, बरु केही फरक परेन होइन।
अनि
3500 नि बुझाएको छु पठाउलाई, तर मजाले जान्छु, आनन्द भयो भाइ नकरा। कस्तो आनन्द हुन्छ प्लेनमा चढ्दा, सानै अर्कै हुन्छ भाइ, के भने के होस्
त्योभन्दा नि अब दिदी अब त्यो कसैले त्यस्तो गर्यो भने त्यही नै अब त्यस्तो त उ गर्ने भयो भने त्यही प्रहरीहरू हुन्छन्, म असुरक्षित भएँ भन्नुपर्छ अब चाहिँ।
हो।
अब त
होइन मेरो गुवै देख्दैनन् के।
मैले फेरि भिडियो देखेँ होइन भाइ अहिलेसम्म, सुनेको चाहिँ थिएँ तिमीले भनेको।
मलाई नि आएको थाहा छैन, मलाई पनि आएको थियो के अरे। अब दिनकै एउटै पोस्ट गरेँ यसो भाइरल हुन्थ्यो, आज बल्ल 400 जना भएछन् कता र यसो हुन्थ्यो।
अघि 700 जना थियो अघि तिम्रो टाउको।
ए हो
अघि 700 जना भएको थियो, फेरि गएको।
हजुर, यसो त्यत्रो यत्रो जाओ साथीहरू, अनि त्यस पछाडि सबैले मेरो भिडियोमा पनि रिपोस्ट गरिदियो है परानीहरू, रिपोस्ट क्या, यसो भाइरल बनाउनु त पर्यो नि त।
पर्यो पर्यो। मिना बानिया काण्ड हेर्नु परेन।
अँ भाइ त्यो युट्युबमा त त्यसै भने आउँदो रहेछ भाइ, छ्या।
के अरे अहिले फेरि अर्कै काण्ड देखिरहेको छु मैले युट्युबभरि। त्यो के अरे मन्जुको भन्दा अरूको केही सुन्निन्न अहिले युट्युब भरेर। पहिला मिना बानियाकोले भरिन्थ्यो, अहिले मन्जुको,
ए अँ त नि भाइ, त्यो बहिनी नि क्यारी के हो है।
अहिले फेरि उसको छ। कसै कसै छ भने पर्सनलमा कुरा नगर है दिदी, मैले भनिराखेको छु।
म त बोल्दिनँ भाइ, कसम बोल्दिनँ म, के अरे तारे।
कसैसँग नि कसैको बारेमा कसैले सोध्यो भने, कसैले केही गर्यो भने कसैको बारेमा बोल्ने यताउति गरेर फेरि फन्दा पऱ्यो नि अब चाहिँ पिटाइ खान्छौ तिमीले। त्यो झन्झटबाट त गइछौ,
मैले के अरे मैले होइन के अरे म ढाँटे के होइन तारा, म कसैसँग नै बोल्दिनँ नि, पर्सनलमा म कसैसँग नै बोल्दिनँ कि छैन कि।
बोल्न नै पऱ्यो फेरि त्यही त।
जब मैले भने जब कति बेला भन्दा जति बेला सेकेन्डचोटि म चाहिँ लुक्नु पर्यो नि, त्यति बेला चाहिँ म तिनजनासँग जोडिएँ होइन, होइन दुईजनासँग तिनजनासँग जोडिएँ, तर मेरो मनको कुरा केही पनि मैले खोतालिनँ होइन।
तिनजनासँग
तर जोडेपछि म नराम्रो भएँ। त्यसपछि मैले टोटल्ली चेन्ज गरेर वाट्सएप पनि चेन्ज गरेर मैले अर्को गरेर चलाएर बसेको थिएँ कि। त्यसपछि टोटल्ली अहिले त म कसैसँग नि बोल्दिनँ, जो मसँग साथी छ नि त्यसलाई ठ्याक्कै मिलाएर बस्छु होइन।
केही केही कुराहरू गर्नु छ भने लाइभमा आइजाऊ भन्ने, पर्सनलमा कसैलाई कसैको कुरा कसैलाई केही कुरा नगर है दिदी।
टिकटकमा भने आउँछ के होइन, लाइभमा नि बोलाउन मलाई लाइभमा पनि आउन पर्यो होइन, मलाई मेसेज पनि गर्न पर्यो होइन। यस्ता गाडे गुडे लौडा लसुनको मलाई झन् सुन्न परेकै छैन, मेसेजै नगरे हुन्छ त्यो कुरामा त।
त्यही भएर कसैको कुरा सुन्ने पनि होइन।
म त सुन्छु बस्दिनँ मलाई।
कसैले केही भने नि खै मलाई थाहा छैन भन्ने, मेरो बारेमा सोध्नुहुन्छ भने भन्नुहोस् म भन्छु, अरूको थाहा छैन भन्ने आफ्नो गरी खाने त
मेरो बारेमा भन्दाखेरि सुन्नुहोस् किन भन्न पर्यो र त्यो मेरो बारेमा त्यसलाई भन्न पर्ने औकात हुन पर्यो नि मेरो बारेमा भन्नलाई त। अब त
होइन। कसैले भने नि मेरो बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने भन्नुहोस्, अरूको बारेमा हामीलाई कुरा नगर्नुहोस् भन्ने के। कसैको कसैको कुरा नगर है दिदी।
बोल त्यो पनि भन्दिनँ के मन्जु म त, ए के अरे त्यो पनि भन्दिनँ के तारे, त्यो पनि जब मेरो बारेमा भन्नु पनि भन्ने मेसेज गर्छन् हेर्छु अनि थम्म दिन्छु छोडिदिन्छु, मेसेज गर्छन् हेर्छु थम्म दिन्छु छोडिदिन्छु। म त त्यहाँ त्यो दोहोरो शब्द म भन्दै भन्दिनँ के।
किनकि खाल्टोबाट बल्ल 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 उठेर यहाँसम्म आइछौ दिदी। यहाँ मान्छेहरू आज तिमीसँग लपक्कै हुन्छन्, भोलिबाट फेरि अर्कासँग जान्छन्, फेरि एक दिन फेरि तिमीलाई ठोक्छन्, फेरि अर्को दिन अर्को उ गरेर फेरि उ गर्छन्।
म त बोल्दिनँ, मैले भने नि
त्यही भएर कसैसँग कसैसँग पनि दिदी।
ए बोल्दिनँ कि म त बोल्ने एक त बरु तिनीहरूसँग बोल्नु भने बस सुत्यो भने जानु पलाउँछ दुई एक कुरो आज हो तँसँग यसरी बोल्नु त म यो यस गेसमा लिएर बोल्दै बोल्दिनँ म।
मलाई थाहा। म त
म बोल्दिनँ क्या, यसरी बोल्यो भने अब जिउ लडपडिन्छ, रिस उठ्छ, आक्रोशमा आउँछ।
मैसँग तिमी ल ल तिमी र मेरो कुरा नभएको जुन बेला बिचमा तिमीलाई फेरि कता कता जानु पर्यो त्यहाँदेखि हाम्रो कुरै भएको थिएन, गइन अरे भन्ने हल्ला सुनेको थियो।
जाने पनि फेरि उनीहरूकै दोस्तीले बनाएका हुन्, फेरि उनीहरूकै दोस्तीले हो।
अँ
ल है ल है ल ल 8 भन्दा ला 7 भन्दा ला भन्छन्, ल है 7 भन्दा ला ल ल ल भित्र छिरे छिरे भन्छन्। अनि अनि सतर्क फेरि उनीहरूले बनाउने फेरि मलाई।
अझ त्यति बेला नि मलाई लुकाइ भने नि, जो कि मलाई थाहै छैन। म
उनीहरूकै ग्रुपले हो, अझै पनि सचेत गराउँदै खानु उनीहरूकै ग्रुपले।
अब
त्यही भएर म कुरै गर्न मन लाउन।
हो।
उनीहरूकै हुन् के फेरि, उनीहरूकै हुन् फेरि वरिष्ठ, वरिष्ठ उनीहरूकै वरिष्ठ हो। तर भनौँला आइज पर्सनलमा उनीहरूकै वरिष्ठ मान्छे, दुःख सुखका साथ दिएका मान्छेहरूले फेरि भन्छन् मलाई फेरि।
है।
हो।
अब धेरै धेरै अब मामला अब सेलाइसके, चुप्प लाएर बस्ने, आफ्नो गरी खाने दिदी, घर सर बनाउने, घर बनाएर भ्याइन्छ, अनि आफ्नो बच्चा पठाउने, के गर्ने कसो गर्ने, आफ्नो लाइफ बिन्दास। यस्तो सहयोग गर्ने मामा माइजूको साथमा हुनुहुन्छ, सब माइतीको साथमा भएपछि कसैले कसैले।